साँच्चै बालेनभन्दा संसदीय दलको चुनावमा चाहिँ रवि लामिछाने पहिला आएका हुन्, तर उनको धेरै काण्डहरू हरेक कुरा आउँदाखेरि चाहिँ ऊ अलिकति बाहिर के के भए। अहिले अब बालेन शाहले रवि लामिछानेले चलाइरहेछन् के। बालेनले उठ भने उठ, रविलाई बस भने बस, जा भने जा, आ भने आ। पहिला सुरुमा निम्तो त प्रधानमन्त्री बालेन शाहलाई आयो नि त, तर उनले रविलाई ठाडै आदेश दिँदै कि तपाईँ जानुहोस् म जाँदैन। यो के भयो त? सभापति त रवि लामिछाने हो नि त। तर यो विषयमा पनि यिनीहरूले यो त खेर प्रकट छँदैछ। यो विषयमा पनि अहिले मलाई धेरै डाउट लागिरहेको छ, नेपाली जनतालाई केही ठुलै सम्झौता हुँदैछ भन्ने कुरा चाहिँ मलाई अलिकति डाउट लागिरहेको छ है। यो प्रमाण त मसँग छैन। अलिकति केही नेपालको सीमा विरुद्धमा, नेपालको कालापानी लिपुलेखको विरुद्धमा यस्तो विषयमा चाहिँ अलिकति ठुलै केही षड्यन्त्र हुँदैछ जस्तो लाग्दैछ मलाई। तर यदि यस्तो षड्यन्त्र बालेन शाह नेतृत्वको सरकारले गर्छ भने हाम्रो सीमाको विषयमा, हाम्रो यो देशको जनताको विषयमा, हाम्रो सीमामा कोहीले एक इन्ची पनि आँखा लगाउँछ भने चाहे भारत होस्, चाहे अमेरिका होस्, चाहे जापान होस्, चाहे चिन होस्, चाहे साउथ कोरिया होस्, हामी कोहीलाई पनि छोड्नेवाला छैनौँ है।